पटक पटक म्याद थप भएको बुटवलको राजमार्ग चौराहादेखि गोलपार्कसम्मको सडक निर्माण समयमा सम्पन्न नभएपछि ठेक्का रद्द गरी पुनः ठेक्का गरिएको हो। बुटवलको मुख्य बजार क्षेत्रमा पर्ने सिद्धार्थ राजमार्ग अन्तर्गतको राजमार्ग चौराहादेखि गोलपार्क चिडियाखोलासम्मको 3.25 किलोमिटर लामो सडक निर्माण व्यवसायीको लापरवाहीले काम हुन सकेको थिएन। तत्कालीन ठेकेदार बिरुवा कन्स्ट्रक्सन कम्पनी प्राइभेट लिमिटेडले निर्माणको काम सम्पन्न नगरेपछि ठेक्का नै रद्द गरेर नयाँ ठेक्का आह्वान गरिएको थियो। पुनः गरिएको ठेक्का अनुसार बाबुल दर्शन मालिका जेभी भैरहवाले आगामी 2082 असोज मसान्तभित्र काम सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको हो। 6 लेन सडक विस्तार गर्न भ्याटसहित 33 करोड रुपैयाँमा ठेक्का सम्झौता भएको छ। ठेकेदार कम्पनीले सडक निर्माणको काम सुरु गरिसकेको छ।
असोज 18 गते सम्झौता भएर बाबुल दर्शन मालिका जेबी मार्फत अहिले काम भइरहेको छ। एक वर्षको म्याद दिएका छौँ र अहिले हाम्रो काम चाहिँ एउटा स्पिड लिइसकेको छ, काम सुरु भइसकेको छ।
उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको गृहनगर बुटवलमा रहेको यो सडक निर्माणमा विभिन्न कानुनी तथा प्राविधिक समस्याहरूले अल्झिएको सडक निर्माण आर्थिक वर्ष 2073-74मा 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको थियो। तर निर्धारित समयमा सडक निर्माण हुन सकेन। निर्माण सम्पन्न गर्न सडक डिभिजन कार्यालयले पटक पटक आग्रह गर्नुको साथै म्याद थप गरिँदा समेत निर्माण कम्पनी बिरुवा कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले अटेर गर्दा सडक अस्तव्यस्त हुन पुगेको थियो। अहिले पुनः बोलपत्र आह्वान गरी ठेक्का सम्झौता भई काम सुरु भएपछि स्थानीय सडक बन्नेमा विश्वस्त देखिएका छन्।
अहिले एउटा सामान्य आशाको सञ्चार गरेको छ। जब नवनिर्माण सुरु भएको छ अहिले नगरपालिका स्थानीय व्यावसायिक संस्थाहरूको समन्वयमा त्यसलाई रिडिजाइनसम्म गरेर हामीले जुन प्रस्ताव गरेका छौँ, त्यसका रिडिजाइनमा प्रस्ताव गरेका कुराहरू अग्रसर भएका छन् भन्ने कुरा भएको छ। अहिले पनि सडक डिभिजन कार्यालयले हामीलाई फेरि ब्रिफिङ त गरेको छैन, तर हामीलाई एउटा व्यवसाय मैत्री पहिलेको एउटा सुरुङ जस्तो सर्भिस लिनुभएको थिए, अहिले व्यवसाय मैत्री सर्भिस लिनु हुँदैछन् भन्ने खालको आशा जागेको छ।
पहिलो पटक सडक डिभिजन कार्यालय बुटवलले कञ्चनजङ्घा बिरुवा जेबीसँग 2073 चैत्र 17 गते 2076 सम्ममा सडक विस्तार सक्ने ठेक्का सम्झौता गरेको थियो। तर 8 वर्षसम्म पटक पटक म्याद थप्दा समेत सडक विस्तार नसकिएपछि गत वैशाखमा ठेक्का रद्द गरिएको हो। बिरुवा जेबी काठमाडौँले 53,97,79,400 रुपैयाँमा ठेक्का सम्झौता गरेकोमा 8 वर्षमा जम्मा 54% मात्र काम गरेको सडक डिभिजन कार्यालय बुटवलले जनाएको छ। उक्त निर्माण कम्पनीसँग 2082 असोज मसान्तभित्र काम सम्पन्न गर्ने गरी गत असोज 18 गते ठेक्का सम्झौता भएको थियो। गुणस्तर कायम गर्न र समयमै काम सम्पन्न गर्नको लागि बुटवल उपमहानगरपालिकाले पटक पटक चासो राख्दै आएको छ।
खानेपानी, विद्युत, दूरसञ्चार लगायतका कार्यालयहरूको समस्याका कारणले सडक निर्माणमा ढिलाइ हुन्छ जस्तो मलाई लाग्दैन। ती कार्यालयहरूले पनि यसमा एकदमै तदारुकताका साथ काम गरिराख्नु भएको छ। धेरै काम अगाडि बढिसकेको छ र सडक कार्यालयले पनि यसमा नियमित रूपमा यसको कामको रिपोर्टिङ गरिराख्नु भएको छ।
सडकमा footpath 3 metre, service lane 7 metre, green belt र स्टल 2.5 मिटर र मुख्य लेन 10.5 मिटरको हुने कार्यालय सूचना अधिकारी महेश्वर लम्सालले बताए। सडकमा नाइट स्टल समेत राख्न मिल्ने गरी बनाइनेछ। बुटवलको मुख्य बजार क्षेत्रमा पर्ने यो जम्मा 3.25 किलोमिटर सिद्धार्थ राजमार्गको खण्ड हो। सडक समयमै निर्माण नहुँदा बुटवलकै मुख्य बजार क्षेत्र विगत 8 वर्षदेखि कुरूप थियो भने सडककै कारण धेरै व्यवसायी विस्थापित समेत भइसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।